मैले खास गरिकन उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 लाई हेर्दाखेरि यो एउटा औद्योगिक सहर पनि हो, यो पर्यटनको केन्द्र पनि बन्न सक्छ। प्रदेश नम्बर 1 को पर्यटनको मुख्य केन्द्र उदयपुरको बेलका नगरपालिका बन्न सक्छ, त्यो सम्भावना बोकेको छ।
कसरी बनाउन सकिएला?
यसका थुप्रै कुरा छन्। कृषि पर्यटन बन्न सक्छ। अर्को कुरा मुदुम ट्रेल मार्ग यहीँबाट सुरु भएको छ, यसलाई हामीले एक्सटेन्ड गरेर हलेसीसम्म लान सक्छौँ। यहाँबाट सुरु भएर हामी बेलका दरबार, त्यस पछाडि अझै अगाडि गएर हामी बारा क्षेत्र, त्यहाँबाट यता ल्याएर माथि मैनामैनी दरबार, त्यो हुँदै चाहिँ हामी यसलाई टङ्केला गुफा पुर्याउन सक्छौँ। त्यहाँ सीतारानी भिर छ, त्यसलाई हामी रक क्लाइम्बिङको लागि प्रयोग गर्न सक्छौँ।
सीतारानी भिरलाई चाहिँ रक क्लाइम्बिङको
त्यसको लागि रक क्लाइम्बिङको एउटा स्टेसन बनाउन सकिन्छ। त्यो रेन्जलाई हामी प्याराग्लाइडिङको मुख्य र महत्त्वपूर्ण क्षेत्र पनि मानिन्छ। त्यतातिर हाम्रो सरकारको पनि ध्यान जान सकेको छैन, यहाँका जनप्रतिनिधिहरूको पनि ध्यान जान सकेन। एकैपटक 5000 प्याराग्लाइडिङहरूले त्यहाँबाट उडान भर्न सक्छन्। यो चाहिँ वर्ल्डकै सबैभन्दा राम्रो ठाउँ हो प्याराग्लाइडिङको निमित्त। त्यसो भएर मैले मेरो आफ्नो एजेन्डाभित्र उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 को बेलका नगरपालिकालाई प्याराग्लाइडिङको एउटा हब बनाऊ, सीतारानी भिरलाई रक क्लाइम्बिङको एउटा हब बनाऊ, कोशीको पानीलाई हामी डलरमा बदल्न सक्छौँ, यहाँ चाहिँ हामीले बोटिङ गर्न सक्छौँ। धेरै सम्भावनाहरू छन्, तर यो सम्भावनाहरूलाई पुरा गर्न, सम्भावनालाई अध्ययन गर्न, सम्भावनालाई चाहिँ उजागर गर्न नसक्ने जनप्रतिनिधिहरू भएको हुनाले अब यो कार्यक्रमलाई हामीले अगाडि बढाउनुपर्छ भनेर म अगाडि आइरहेको छु पर्यटनको क्षेत्रमा।
चौदण्डीमा के के सम्भावनाहरू देख्नुहुन्छ?
चौदण्डी गढी आफैसँगै छ। चौदण्डी गढी एउटा चाहिँ ऐतिहासिक गढी हो। त्यस पछाडि त्यो कृषिको लागि महत्त्वपूर्ण भूमि हो। चौदण्डी गढीमा पनि हाम्रो थुप्रै चिजहरू उत्पादन हुन्छ। त्रियुगा नदीको जुन बगर छ, त्यो त्रियुगा नदीको बगरलाई हामीले युटिलाइज गरेर त्यहाँ हामीले कृषिको उत्पादनहरू जस्तै लौका भयो, फर्सी भयो, तरबुजा भयो, भिन्डी भयो, परवलहरू, यस्तो चिजहरू उत्पादन गरेर बगरमा यो उत्पादन गरेर हामीले चाहिँ र बदाम यो चिजहरूलाई उत्पादन गरेर हामीले कृषिमा तरकारीमा आत्मनिर्भर बन्न सक्छौँ। त्यो चौदण्डी गढीमा त्यस्तो देखिन्छ। त्रियुगा नगरपालिकाभित्र सबैभन्दा राम्रो उदयपुर सिमेन्ट कारखाना छ। हामी कृषि प्रधान देश, कृषि प्रधान देशभित्र कृषिको मल शुद्ध पनि हामीले उत्पादन गर्न नसकेको अवस्था छ। त्यो मल उत्पादन गर्नका निमित्त त्यो सिमेन्ट फ्याक्ट्रीबाट निस्केको जुन प्रदूषण रूप लिने जुन कार्बन डाइअक्साइड छ, त्यसले हामीले धुवाँ, त्यो धुवाँलाई चाहिँ हामीले सङ्कलन गरेर त्यसलाई प्युरिफाई गरेर छानेर त्यसमा चाहिँ हामी त्यसबाट हामीले चाहिँ युरिया मल उत्पादन गर्न सक्छौँ।
यो सम्भव कुरा हो?
यो एकदम, यो चाहिँ रियल कुरा हो, यो त अनुसन्धान भइसकेको छ। नमस्कार, म गणेश राई। मेरो घर चाहिँ उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 4। हाल म चाहिँ नागरिक उन्मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टीको तर्फबाट संयुक्त रूपमा जाँतो चुनाव चिन्हबाट उठाइएको उम्मेदवार हुँ। म आफ्नो चाहिँ अहिले निर्वाचनको क्रममा, प्रचार प्रसारको क्रममा यो बेलकाको वडा नम्बर 2 को बानडाँडा ठाउँमा आइपुगेको छु।
तपाईँको मुख्य एजेन्डाहरू के के हुन् त यो निर्वाचन क्षेत्र नम्बर 1 का लागि? उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 का लागि तपाईँले मुख्य एजेन्डाहरू के के बोकेर अहिले नागरिक कहाँ भोट माग्दै हुनुहुन्छ?
धन्यवाद छ। यो उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 मा म यहीँको स्थायी बासिन्दा हुँ। त्यसो भएको हुनाले मलाई यहाँको कृषकहरूको समस्या, स्थानीयवासीहरूको समस्या, बेरोजगार युवाहरूको समस्या, सबै समस्याहरूसँग म आफै पनि जुझ्दै आइरहेको हो। त्यसो भएको हुनाले यहाँनिरको मुख्य तर अनसिन रूपमा रहेको मुख्य एजेन्डा भनेको भूमिमाथिको स्वामित्वको एजेन्डा हो। यो भूमिको स्वामित्व चाहिँ 3 पुस्तादेखि लगातार बसोबास गरेर आउनुभएको यहाँको स्थानीयवासीहरूले अहिले पनि आफ्नो जग्गा आफ्नो नाममा पार्न प्राप्त गर्न सकिरहेका छैनन्। यसको मतलब सबै 70% जनताहरू चाहिँ ऐलानीमा बसोबास गर्नुहुन्छ। उहाँहरूलाई यस क्षेत्रबाट पटक पटक निर्वाचनमा भाग लिएर निर्वाचित भएका जनप्रतिनिधिहरूले उहाँहरूको त्यो समस्यालाई बुझ्न सक्नुभएको छैन। यो मुख्य एजेन्डा हो। किन पनि यो मुख्य छ भने हामीले यहाँका जनताहरूले यहाँका नागरिकहरूले आफ्नो भूमिको स्वामित्व प्राप्त नगर्नु भनेको चाहिँ यो सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था छ। त्यसो भएको हुनाले म यो भूभागका नागरिकहरूको यो भूमि सम्बन्धीको समस्यालाई समाधान गर्ने मेरो पहिलो प्राथमिकता रहेको छ। त्यसै गरी यो पछाडिपट्टिको देखिएको ब्याकग्राउन्डमा देखिएको जुन ठाउँ देखिन्छ त्यो चाहिँ उदयपुरकै लाइफलाइन जस्तो हो। त्यहाँको अन्नको भण्डार यो पछाडिपट्टिको ब्याकग्राउन्डमा तपाईँहरू देखिराख्नु भएको छ। हाम्रो देश कृषि प्रधान, हजुर
टापुको क्षेत्र, बेलुका 2 मा पर्ने टापुको क्षेत्र भन्नुभयो, कोशी टापुको क्षेत्र भन्नुभएको।
हजुर हो, कोशी टप्पुको क्षेत्र। यो कोशी टप्पुको क्षेत्र यो चाहिँ बेलुका 2 नम्बरमा पनि पर्छ, 3 नम्बरमा पनि पर्छ, यो 9 नम्बरमा पनि पर्छ, 8 नम्बर क्षेत्र पनि पर्छ। यो मुख्य समस्या हो। तर यो समस्या यो मुख्य कृषि उत्पादनको मुख्य भूमि हो। त्यसो भएको हुनाले म यसलाई लाइफ लाइन भन्न चाहन्छु। यसको ठुलो समस्या छ। यसबाट कोशी कटानको समस्या छ, बाढीको समस्या छ, त्यहाँनिरको बिजुलीको समस्या छ, बजारीकरणको समस्या छ, आवत जावत गर्नका निमित्त एउटा सामान्य गाडी चढ्ने पुलसम्म पनि बनाउन सकिएको छैन। यो समस्याहरू छन्। त्यसै गरी नदी कटानका समस्या छन्, फरक फरक भूगोलका फरक फरक समस्या छन्। कतै खानेपानीको समस्या छ, कुनै भूगोलमा बाटोको समस्या छ, कुनै भूगोलमा सिँचाइको समस्या छ, कुनै भूगोलमा नदी कटानको समस्या छ। यो एक किसिमको समस्याहरूलाई समाधान गर्नका निमित्त सजिलो र सरल ऐन बनाएर उहाँहरूको समस्यालाई सम्बोधन गराउनुपर्छ भनेर म यो निर्वाचनमा भाग लिइरहेको छु।
योभन्दा बाहेक अहिले तपाईँको एजेन्डाहरू के के छन्?
मैले खास गरिकन उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 लाई हेर्दाखेरि यो एउटा औद्योगिक सहर पनि हो, यो पर्यटनको केन्द्र पनि बन्न सक्छ। प्रदेश नम्बर 1 को पर्यटनको मुख्य केन्द्र उदयपुरको बेलका नगरपालिका बन्न सक्छ, त्यो सम्भावना बोकेको छ। तपाईहरूले
कसरी बनाउन सकिएला?
यसका थुप्रै कुरा छन्। कृषि पर्यटन बन्न सक्छ। अर्को कुरा मुदुम ट्रेल मार्ग यहीँबाट सुरु भएको छ, यसलाई हामीले एक्सटेन्ड गरेर हलेसीसम्म लान सक्छौँ। यहाँबाट सुरु भएर हामी बेलका दरबार, त्यस पछाडि अझै अगाडि गएर हामी बारा क्षेत्र, त्यहाँबाट यता ल्याएर माथि मैनामैनी दरबार, त्यो हुँदै चाहिँ हामी यसलाई टङ्केला गुफा पुर्याउन सक्छौँ। त्यहाँ सीतारानी भिर छ, त्यसलाई हामी रक क्लाइम्बिङको लागि प्रयोग गर्न सक्छौँ।
सीतारानी भिरलाई चाहिँ रक क्लाइम्बिङको
त्यसको लागि रक क्लाइम्बिङको एउटा स्टेसन बनाउन सकिन्छ। त्यो रेन्जलाई हामी प्याराग्लाइडिङको मुख्य र महत्त्वपूर्ण क्षेत्र पनि मानिन्छ। त्यतातिर हाम्रो सरकारको पनि ध्यान जान सकेको छैन, यहाँका जनप्रतिनिधिहरूको पनि ध्यान जान सकेन। एकैपटक 5000 प्याराग्लाइडिङहरूले त्यहाँबाट उडान भर्न सक्छन्। यो चाहिँ वर्ल्डकै सबैभन्दा राम्रो ठाउँ हो प्याराग्लाइडिङको निमित्त। त्यसो भएर मैले मेरो आफ्नो एजेन्डाभित्र उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 को बेलका नगरपालिकालाई प्याराग्लाइडिङको एउटा हब बनाऊ, सीतारानी भिरलाई रक क्लाइम्बिङको एउटा हब बनाऊ, कोशीको पानीलाई हामी डलरमा बदल्न सक्छौँ, यहाँ चाहिँ हामीले बोटिङ गर्न सक्छौँ। धेरै सम्भावनाहरू छन्, तर यो सम्भावनाहरूलाई पुरा गर्न, सम्भावनालाई अध्ययन गर्न, सम्भावना लाई चाहिँ उजागर गर्न नसक्ने जनप्रतिनिधिहरू भएको हुनाले अब यो कार्यक्रमलाई हामीले अगाडि बढाउनुपर्छ भनेर म अगाडि आइरहेको छु। पर्यटनको क्षेत्रमा
चौदण्डीमा के के सम्भावनाहरू देख्नुहुन्छ?
चौदण्डी गढी आफैसँगै छ। चौदण्डी गढी एउटा चाहिँ ऐतिहासिक गढी हो। त्यस पछाडि त्यो कृषिको लागि महत्त्वपूर्ण भूमि हो। चौदण्डी गढीमा पनि हाम्रो थुप्रै चिजहरू उत्पादन हुन्छ। त्रियुगा नदीको जुन बगर छ, त्यो त्रियुगा नदीको बगरलाई हामीले युटिलाइज गरेर त्यहाँ हामीले कृषिको उत्पादनहरू जस्तै लौका भयो, फर्सी भयो, तरबुजा भयो, भिन्डी भयो, परवलहरू, यस्तो चिजहरू उत्पादन गरेर बगरमा यो उत्पादन गरेर हामीले चाहिँ र बदाम यो चिजहरूलाई उत्पादन गरेर हामीले कृषिमा तरकारीमा आत्मनिर्भर बन्न सक्छौँ।
नदीको बगरमा
त्यो चौदण्डी गढीमा त्यस्तो देखिन्छ। मैले तपाईँलाई भन्न पर्दा अर्को कुरा अब त्रियुगा नगरपालिका पनि भनिहाल्नु पर्यो। त्रियुगा नगरपालिकाभित्र सबैभन्दा राम्रो उदयपुर सिमेन्ट कारखाना छ। हामी कृषि प्रधान देश, कृषि प्रधान देशभित्र कृषिको मल शुद्ध पनि हामीले उत्पादन गर्न नसकेको अवस्था छ। त्यो मल उत्पादन गर्नका निमित्त त्यो सिमेन्ट फ्याक्ट्रीबाट निस्केको जुन प्रदूषण रूप लिने जुन कार्बन डाइअक्साइड छ, त्यसले हामीले धुवाँ, त्यो धुवाँलाई चाहिँ हामीले सङ्कलन गरेर त्यसलाई प्युरिफाई गरेर छानेर त्यसमा चाहिँ हामी त्यसबाट हामीले चाहिँ युरिया मल उत्पादन गर्न सक्छौँ।
हजुर,
एउटा यो एकदम यो चाहिँ रियल कुरा हो।
यो सम्भव कुरा हो। कसरी सम्भव हुन सक्छ?
यो त अनुसन्धान भइसकेको छ, यसलाई हामीले अनुसन्धान गरिसकेको छौँ र यो कोशी प्रदेश सरकारले गत लगानी सम्मेलनमा पनि कोशी प्रदेश सरकारको त्यो लगानी सम्मेलनमा चाहिँ यो प्रस्ताव आएको यहाँहरूलाई सायद थाहा छ कि छैन, त्यो प्रस्ताव आएको थियो र त्यसमा चाहिँ 26 अर्बको इन्भेस्टमेन्ट हामी गरेर उदयपुर या सुनसरी दुईटा मध्ये एउटा जिल्लामा हामी लगानी गर्छौँ भनेर निजी क्षेत्रबाट आइसक्नु भएको छ। तर हाम्रो सरकारले चाहिँ हामीले चाहिँ त्यसलाई नीति निर्माण गरेर त्यसलाई उदयपुरमै बनाएर त्यो सिमेन्ट फ्याक्ट्रीलाई अझै सकिन्छ। हामी समाजवाद उन्मुख संविधानमा छौँ। यो भनेको उत्पादनका साधनमाथि चाहिँ समुदायको स्वामित्व भनेर भन्ने गरिन्छ। त्यो अन्तर्गत चाहिँ ल्याएर पहिला चाहिँ उदयपुर सिमेन्ट कारखानालाई हामीले समुदायमा हस्तान्तरण गरौँ र उदयपुरवासी समुदायले चाहिँ यो उदयपुर सिमेन्ट कारखानालाई चलाउँ, त्यसबाट निस्केको धुवालाई हामीले मलमा परिवर्तन गरौँ। कृषिका निमित्त, कृषि मलका निमित्त यो नेपालकै निमित्त एउटा कोसे ढुङ्गा पनि साबित हुन्छ र उदयपुरलाई चाहिँ यसले एउटा गौरवको आयोजना पनि देखिन्छ।
र अहिले हाम्रो समुदायमा वैकल्पिक राजनीतिमा जो जो आएका छन् उहाँहरूको एकदमै धेरै जनलहर देखिन्छ नि, तपाईँको त्यसमा के अवधारणा छ, धारणा के धारणा छ र तपाईँले चुनाव जित्ने स्पष्ट जनाधार के के होला नि त?
नयाँको कुरा सबैले नयाँलाई हेरौँ भनिराख्नु भएको छ। यसमा चाहिँ यो जायज कुरा हो, सुन्नमा चाहिँ राम्रो कुरा हो, किनभने हिजोका पुराना राजनीतिक दलहरूले जनताको अपेक्षालाई पुरा गर्ने दिशातर्फ उनीहरू उन्मुख भएनन्। त्यसो भएको हुनाले अब नयाँमा जाउँ न भन्ने कुरा छ। तर बजारबाट किनेर ल्याएको एउटा गाग्री चुहुने पर्यो भने के हुन्छ? त्यो पनि नयाँ हो नि, ल्याउने त हामीले नयाँ ल्याउँछौँ, तर त्यो गाग्री यदि चुहुने पर्यो भने के हुन्छ? जहिले पनि त्यो गाग्रीलाई के भन्छ बेच्ने विक्रेताले के भन्छ भने त्यो रातो माटोले बनेको, यति घन्टासम्म मैले यसलाई उमालेको, यसरी चाहिँ पकाएको, त्यसो भएर यो सबैभन्दा राम्रो छ भनेर भन्छ। भन्नेले त नयाँ भन्छ, तर त्यो चाहिँ त्यसलाई त्यसको तथ्यगत रूपमा हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। हिजो उनीहरू कहाँ थिए, हिजो उनीहरू के गर्दै थिए, उनीहरूले यो समाजमा के योगदान गरेका छन्, यो देशमा के योगदान गरेको छन् भन्ने कुराको तथ्यमा हेरेर विश्लेषण गरेर जनताहरूले, नागरिकहरूले, मतदाताहरूले निर्णय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसो भएर सबै नयाँ राम्रा हुँदैनन्, सबै पुराना पनि नराम्रा हुँदैनन्। उनीहरूले हिजो गरेको कामलाई आधारमा राखेर निर्णय गर्नुपर्ने हुन्छ। मेरो कुरा गर्दा म यो समाजमा लामो समयदेखि छु, मेरो विगत सबैलाई थाहा छ, मैले जनताहरूको यो समुदायको लागि गरेको काम सबैलाई थाहा छ। त्यो नै मेरो चाहिँ जित्ने आधार हो। म समाजसँग भिजेको छु, समाजको समस्यालाई हेरेको छु, समाजको समस्यालाई अध्ययन गरेको छु र यो भूगोलको समस्यालाई, यो भूगोलबाट आएको समस्यालाई समाधान गर्ने प्रयत्न गरेको छु। मसँग जति पनि समस्या राख्नु भएको छ 98% समस्याहरू मैले समाधान गरेको छु। त्यही नै मेरो जित्ने आधार हो।
अन्त्यमा मतदाता नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यो भूगोलको मतदाताज्यूहरूलाई एउटै मात्रै अनुरोध के गर्न चाहन्छु भने तपाईँले मतदान गरिरहँदा तपाईँको मत चाहिँ तपाईँले दिने मत उहाँले जसलाई दिँदै हुनुहुन्छ उहाँले तपाईँको समस्यालाई समाधान गर्ने जिम्मेवारी दिने मत हो। त्यसो भएको हुनाले तपाईँहरूले दिने मत त्यस्तो व्यक्तिलाई दिनुहोस् जुन व्यक्तिले तपाईँको समुदायको लागि हिजो केही गरेको होस्, तपाईँको समाजमा हिजो केही गरेको होस् र यथार्थमा आधारित समस्याको समाधान बोकेर आएको होस्, जस्तो मैले गरेको छु। मैले मतदाताहरूलाई सोध्नु, मतदाताहरूलाई तपाईँहरूको यो यो समस्यालाई म यसरी समाधान गर्छु भनेर मैले जुन रोडम्याप लिएर आएको छु त्यस्तै रोडम्याप लिएकाहरूलाई राखेर विश्लेषण गरेर हामी सबै शान्तिपूर्ण ढङ्गले यो निर्वाचन सम्पन्न गरौँ। म मतदाताहरूलाई यति भन्न चाहन्छु।
तपाईँ खुला बहस गर्न चाहनुहुन्छ यसको मतलब?
म एकदम 18 जना नै, हामी 18 जना प्रतिस्पर्धामा छौँ।
उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 का
उदयपुर तपाईँले भन्नुभयो जस्तै हो, उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 का 18 जना उम्मेदवारहरूलाई खुल्ला बहसमा राखेर उहाँहरूको कुरा, म आफ्नो कुरा राखेर हामीले समाजलाई हिजो के योगदान गऱ्यौँ, हाम्रो कस्तो रोडम्याप छ, यो बारेमा खुल्ला बहस गरेर यो उदयपुरलाई कस्तो उदयपुर बनाउने, म समृद्ध उदयपुर बनाउने अभियानमा छु।
18 जना उम्मेदवारहरूसँग नै बहस गर्न चाहनुहुन्छ?
आज मात्र होइन, धेरै पहिलादेखि म यो अभियानमा छु र धेरैवटा कामहरू मैले सम्पन्न गरिसकेको छु। यसरी नै हामीले हिजो के काम गऱ्यौँ, भोलि के गर्छौँ भनेर खुल्ला बहस गरौँ भन्ने म सबैलाई आमन्त्रण पनि गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।